आज हामी यहाँ बसाहा चटपटे टोलमा यहाँ कृषि अन्तर्गत तरकारी बाली लाउने काममा आज बेर्ना उत्पादनको लागि टनेल बनाउने कार्य हुँदैछ र टनेल बनाउने कार्यदेखि लिएर यहाँको सम्पूर्ण तरकारी खेतीको उत्पादककर्ता हुनुहुन्छ शिव कार्की र शिव कार्कीसँग पनि हामी एकछिनमा कुराकानीमा जोडिनेछौँ हामी। र उहाँले यहाँनिर साँच्चै नै सुन्दर तरिकाले तरकारीको बेर्नाको उत्पादनको लागि तयारी अवस्थामा छ। त्यसकै लागि यहाँ टनेल बनेको देख्न सक्नुहुन्छ। टनेल एकदम सुन्दर छ र यस्ता टनेलहरू भर्खरै मैले सोधेको थिएँ, सोद्धाखेरि 4-5 वटा बनाउने तयारी छ भन्नुभएको छ। र यतापट्टि देख्न सक्नुहुन्छ, यतापट्टि धान उत्पादन पनि हुँदैछ। यहाँ धानको बाली छ यहाँनिर। यो चटपटे टोल हो। चटपटे टोलमा कृषकहरू अहिले एकदमै व्यस्त हुनुहुन्छ, किनकि अहिले त धान रोप्ने कार्य पनि सिद्धिसकेको हुनाले अहिले तरकारीमा यहाँका कृषकहरू लागि परेको देख्न सकिन्छ। यहाँ अर्को पनि हुनुहुन्छ यहाँनिर। महिलाहरू पनि निकै रूपमा अहिले यो टोलमा विकास तरकारी विकासको लागि एकदमै लागि पर्नु भएको देखिन्छ। यो एकदम खुसीको कुरो हो। महिलाहरू पनि तरकारी क्षेत्रमा हात हालिसकेपछि, नगदे बालीमा हात हालिसकेपछि आर्थिक स्थितिको पनि राम्रो स्थिति हुनेछ भन्ने हामीले लिएका छौँ। अहिले हामीसँग यहीँ बसा चटपटे टोलको निवासी शिव कार्कीजी पनि हुनुहुन्छ। उहाँ यहीँ सँगै हुनुहुन्छ र उहाँसँग केही प्रश्नहरू राख्दैछु म। नमस्कार।
नमस्कार।
अहिले तपाईँहरूले यहाँनिर के उत्पादन गर्नको लागि यो के बनाउँदै हुनुहुन्छ?
यहाँ चाहिँ अब यो तरकारी खेतीको लागि बेर्ना उत्पादन गर्नको लागि यो सानो ठाउँ बनाइँदैछ र यस्ता ठाउँहरू चाहिँ अब अरू पनि दुई चारवटा निर्माण गरेर तरकारीको बेर्ना निकाल्ने र त्यो बेर्नाबाट पनि केही अब बेर्ना बेचेर पनि केही यसको खर्च मेन्टेन गर्ने र तरकारी पनि लगाउनका लागि यो बाँझो देखिएको जग्गामा सबै तरकारी लगाउनको लागि तयारी गर्दैछौँ।
यो तरकारी खेतीको बारेमा अलिकति कस्तो छ, यसको भविष्य र कस्तो देख्नुहुन्छ तपाईँले यो गाउँ स्तरमा तरकारी खेती गर्दाखेरि?
यहाँ त धेरै राम्रो छ। तरकारी खेती गर्न सकियो भने त नगदे बाली हो। गाउँघरमा अब खासै त्यस्तो धेरै तरकारी खेती यस्तो गर्ने मान्छेहरू पनि यहाँ नभएको, हामी पहिलोचोटि नै भएकोले नमुनामा नै हामी आउँदैछौँ। त्यो भएर हामीले गर्न सकियो भने यहाँ धेरै।
अहिले यहाँ देखिरहेको छ तपाईँले यहाँ बेर्ना उत्पादन भन्नुभएको छ। अब यसको उत्पादन चाहिँ कसरी हुन्छ? अहिले यहाँनिर यो जुन बाँसको भाटा काटेर तपाईँले हाल्नु भएको छ यहाँनिर गोलो बनाएर, अब यो माथि के बस्छ र कसरी अब यो मल नहाली त्यत्तिकै उत्पादन हुने त होइन होला, र यसको पछाडिको प्रोसेसहरू चाहिँ के होलान्?
अब यो चाहिँ अब अहिले हामीले यहाँ अब यो बर्खाको सिजन भएकोले यो बेर्नाहरू चाहिँ उत्पादन गर्नको लागि पानीले डिस्टर्ब गर्ने भएकोले पानीको लागि ओत्याउनको लागि चाहिँ अब हामीले यहाँ अब हामीसँग टनेलको व्यवस्था नभए पनि यो लोकल प्लास्टिकहरू लगाएर भए पनि यहाँ हामी चाहिँ यो पानीलाई छेलेर तरकारीको बेर्ना लगाउने। अब यहाँ लगाउनको लागि चाहिँ अहिले हामी मात्रै माटो खन्ने र तयारी मात्रै गरिँदैछ। अब यो माटो तयारी गर्दा पनि पुगिसकेको छैन। अब यहाँ खनिने, यसलाई मल लगाउने, कीटनाशक औषधि, यो जैविक औषधिहरू लगाउने। अब हामी कीटनाशक भनेर चाहिँ यो उसको औषधि लगाइँदैन र यो जैविक औषधिहरू घरकै मल अर्ग्यानिक तरकारी खेती गर्नको लागि म यहाँ तयार गर्दैछु।
ए नमुना जस्तो पनि गर्न चाहनु भएको छ, त्यतिले तरकारी बाली लाउनु भएको छैन भनेर पनि भन्नुभयो। यो तपाईँलाई वडा स्तरबाट र नगरपालिका स्तरबाट तपाईँहरूलाई के सहयोग र ट्रेनिङहरू केही पाउनु भएको छ कि छैन कि, सपोर्ट छ कि छैन कि, अलिकति स्पष्ट पारिदिनुहोस् न है।
अब यो नगरपालिका वडा स्तरबाट चाहिँ अब यो कृषिको लागि केही व्यवस्था छ चाहिँ भन्ने कुरो मात्रै बुझिएको छ। अहिलेसम्म अब हामी त्यति धेरै चासो दिएर खोजिएका पनि छैनौँ र खोजेदेखि पाइन्थ्यो पनि होला र पाइएको केही सहयोग पाइएर लिएको पनि छैन। यो चाहिँ अहिलेसम्म आफ्नै तरिकाबाट अब तालिम ट्रेनिङ पनि हामीले लिएका छैनौँ। यसै आफूले जाने अनुसारको तरिकाबाट गरिँदैछ र यो तालिम चाहिँ उपयुक्त लिन पाए चाहिँ उपयुक्त हुन्थ्यो र कन्फिडेन्ट भएर काम गर्न सकिन्थ्यो। अहिले चाहिँ यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि भन्ने हिसाबले नै हामी गर्दैछौँ। र अब तालिम दिने पनि, तालिम लिन जाने पनि मनमा सोच चाहिँ राखिराखिएको छ। त्यस्तो ठाउँ पाइयो भनेदेखि अहिलेको स्थितिमा यो लकडाउनले गर्दाखेरि जताततै जाने बुझ्ने अवस्था पनि छैन, त्यो भएर तालिम चाहिँ हामीले लिएका छैनौँ र यस्तै यताउता आफूले जाने अनुसारले गरिँदैछ। यो लकडाउनको सदुपयोग गरेर खेती गर्ने जमर्को गरिँदैछ।
यहाँ अहिले मसित महिला कृषक साइरिन ठकुरी यहीँ हुनुहुन्छ। उहाँ व्यस्त देखिनुहुन्छ र एक दुईवटा क्वेसन उहाँलाई पनि गर्न चाहन्छौँ हामी। तपाईँहरूको अहिले यहाँनिर के को उत्पादनको कार्य हुँदैछ?
हामी यहाँ बन्दाकोपी, अलिअलि रायो सागहरू, यस्तै सानोतिनो घरमा अब हामीलाई फुलको बन्दाकोपीहरू, यस्तै बेर्नाहरू लगाउनलाई यो टनेल भर्खर निर्माण भइरहेको छ। अब बिस्तारै फलाउँछौँ, बनाउँछौँ। अब लकडाउनको समयमा सधैँ सब्जीहरू किनेर खान पनि अलिक गाह्रो भएको हुँदा हामी आफै घरमै बसेर फाल्तु समयमा केही गरौँ भनेर।
यो के तपाईँहरूको खानाकै लागि मात्र हो कि बिक्री वितरणको लागि पनि तपाईँहरूले यो तयार गर्नुभएको हो?
अब यो सिधा भन्दाखेरि खानैको लागि हो। अब बिस्तारै गर्दै जाउँ, राम्रो भयो र हामीले पनि केही यो सम्बन्धी राम्रै गर्न सकियो भने चाहिँ हल्का बेचबिखन यसै गाउँ वरिपरि छरछिमेकीलाई सम्म बेच्न सकिन्छ। अब मार्केटमा त पुर्याउन सकिँदैन होला।
तपाईँहरूले जुन यो कृषि गरिरहनु भएको छ, यो जुन यो बेर्नाको उत्पादन होइन, अनि यो बेर्नाको जुन उत्पादनहरू छ यो यसले चाहिँ के उत्पादनको दृष्टिले हेर्दाखेरि आफ्नै घरको लागि भन्दा पनि घरको लागि पनि भयो र बाहिरको लागि पनि तपाईँहरूको टार्गेट हो?
हजुर। यो अब हामी सकेसम्म त अब राम्रै गरौँ भन्दैछु। अब बिस्तारै पहिला अहिले गर्दाखेरि चाहिँ हामी घरमै अब यो लकडाउनको समयमा फुर्सद अब फुर्सदमा काम नहुँदाखेरि अब सधैँ मार्केटमा गएर धेरै मान्छेको भिडभाडमा नजाउँ सकेसम्म र अब यति बेला भनेको अब खर्च पनि सकेसम्म थोरै गर्नुपर्छ। अब अरू आम्दानी छैन, त्यो भएर हामी घरमै अलिअलि खर्च पनि जोगाउँ र आफ्नो बारीको ताजा सागसब्जी पनि खाउँ भनेर सानो लगाइँदैछ। अब बिस्तारै अब यो बिस्तारै ठुलो पनि बनाउँछौँ। अब हामीले यो पनि धेरै गरिराखेको त छैनौँ यस्तो। अहिले हामीले पनि यही लकडाउनको समयमा फुर्सदको समयमा पढेर यताउति बुकहरू, कृषि बुकहरू पढेर यो चाहिँ टनेल बनाएर यसो खेती हुन्छ कि भनेर र अरू मान्छेहरूले पनि अब देखेपछि गर्नुहुन्छ होला। अब यो समय भनेको एकदम खाली हाम्रो फुर्सद समय छ। धानहरू सबै रोपिसकेका छौँ। एकदम फुर्सदको समयमा किन फुर्सद बस्नु भनेर चाहिँ यो थालेको हो। अब बिस्तारै राम्रै हुँदै गयो भने गाउँ वरिपरि अलिअलि बेच्न पनि सकिन्छ, अलिअलि थोरै सानोतिनो आम्दानी पनि हुन्छ भनेर चाहिँ यो फुर्सदको समयलाई चाहिँ सदुपयोग गरेको हौँ। अब यस्तै राम्रो भयो भने त गाउँमा अरू मान्छेहरूले पनि गर्नुहुन्छ होला, बुझ्नुहुन्छ होला। राम्रो आफ्नो अर्ग्यानिक तरकारीहरू खान एकदम उपयुक्त पनि हुन्छ। बजारमा धेरै जानु पनि परेन भिडभाडमा। अब यति बेला आम्दानी पनि नहुँदाखेरि आफ्नै ताजा पनि खान पाइयो र आफूलाई केही ज्ञान पनि झन् बढ्दै जान्छ भन्ने हिसाबले गरेको हौँ।